मेरो च्यानल चाहिँ अलिकति ग्रोथ भइरहेछ। आइन्दा पनि यस्तै माया गर्नुहुन्छ भन्ने। र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ, अहिले चाहिँ होटलमा हुनुहुन्छ र उहाँलाई चाहिँ स्पेसल कुकिङ लाल फुड च्यानल नयाँ भिडियोमा र आउन चाहनुहुन्छ।
हजुर, धन्यवाद।
तपाईँ त एग्रिकल्चरको अनुभव लिएर आउनुभएको होइन, उहाँहरू चाहिँ के।
Let's go.
Hello guys, welcome back to my YouTube channel cooking Lal food च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र सधैँको जस्तै आए पनि नयाँ भिडियो लिएर आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्ना साथीभाइमाझ सेयर गर्नु भन्छ। र साथीहरू, तपाईँहरूको साथ सपोर्टले मायाले यहाँसम्म चाहिँ मेरो च्यानल चाहिँ अलिकति ग्रोथ भइरहेछ। आइन्दा पनि यस्तै माया गर्नुहुन्छ भन्ने आशा गर्छु। र आजको भिडियोमा चाहिँ जो स्पेसली रोमानियामा चाहिँ एग्रिकल्चर वर्कमा आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष हुनेछ यो भिडियो। किनभने अस्ति भर्खरै मेरो जेठान चाहिँ रोमानियामा आउनुभन्दा पहिले नै कतै कुनै देशमा चाहिँ एग्रिकल्चरको अनुभव चाहिँ उहाँसित के कस्तो छ र तपाईँहरू चाहिँ रोमानियामा चाहिँ एग्रिकल्चर वर्कमा आउनुभयो भने के कस्तो काम हुन्छ र होइन यस विषयमा चाहिँ छोटो मिठो जानकारी चाहिँ तपाईँलाई दिनेछु। यदि तपाईँहरू एग्रिकल्चर वर्कमा आउनुभयो भने अहिले चाहिँ अब सिजन आइसक्यो होइन, तपाईँको गहुँ मकै होइन, तपाईँको यो स्याउहरू भयो, तपाईँको चेरीहरू अहिले चाहिँ रोमानियामा चाहिँ हरेक किसिमको चाहिँ तपाईँको फलफुलहरू फुल्ने होइन, फल्ने कार्यक्रम चाहिँ भइरहेछ। तपाईँहरूले मेरो पछाडि देख्नुहुन्छ चाहिँ यहाँ सबै कुराहरू। र तपाईँ यदि रोमानियामा चाहिँ एग्रिकल्चर वर्कमा चाहिँ तपाईँहरूको एग्रिकल्चर वर्कको अनुभव छ भने तपाईँहरूलाई चाहिँ यस विषयमा चाहिँ छोटो मिठो जानकारी चाहिँ आजको भिडियो मार्फत चाहिँ रहनेछ। किनभने प्रायः जसो साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने फलाना कम्पनी कस्तो छ, यो चाहिँ कम्पनी कस्तो छ भनेर चाहिँ मलाई सोधिरहनुहुन्छ होइन। कृपया तपाईँले यस्तो कमेन्ट नगर्नु होला, किनभने तपाईँहरूले कम्पनीको नामै लिएर चाहिँ मलाई सोध्नुहुन्छ। त्यस कम्पनीको चाहिँ के कस्तो छ रेगुलेसनहरू, रुल्स रेगुलेसन मलाई चाहिँ थाहा हुँदैन होइन। त्यसैले चाहिँ तपाईँले यस्तो कमेन्ट चाहिँ नगर्नु होला भन्न चाहन्छु। जो पनि साथीभाइ हुनुहुन्छ, जो पनि मेरा भ्युवर्स हुनुहुन्छ, जसले पनि यो मेरो भिडियो हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कम्पनीको चाहिँ नाम लिएर चाहिँ नभन्नु होला होइन। मलाई चाहिँ थाहा हुँदैन त्यो कम्पनीको बारेमा, किनभने भोलि त मलाई केही थाहै हुनु होला, मैले भोलि भने ल यो कम्पनी चाहिँ राम्रो छ भनेर फेरि तपाईँ आएर यहाँ फस्नु होला, के होला, कम्पनी राम्रो होला, स्यालेरी नहुँदैन। त्यसैले चाहिँ यो कुरा चाहिँ मैले राम्रो छ भन्नु चाहिँ मिल्दैन होइन। जो जानकारी छ मलाई चाहिँ त्यो जानकारी चाहिँ म तपाईँलाई चाहिँ दिने गरिरहेको छु हरेक ब्लगमा होइन, हरेक भिडियोमा। तपाईँले यति सम्झिनु कि आफ्नो दाइ भाइ जो पनि सम्झिनुहुन्छ, मित्र फ्रेन्ड होइन, जो पनि मलाई सम्झिन्छ, कृपया चाहिँ यो फलाना कम्पनी कस्तो छ भनेर कम्पनीको नामै चाहिँ लिएर चाहिँ यस्तो कमेन्ट चाहिँ नगर्नु होला। र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ। मेरो जेठान चाहिँ रोमानिया आउनुभन्दा पहिला चाहिँ अन्य कन्ट्रीमा चाहिँ अलिकति चाहिँ एग्रिकल्चरको काम चाहिँ गरेर आउनुभएको र अहिले चाहिँ होटलमा हुनुहुन्छ। र उहाँलाई चाहिँ स्पेसली एग्रिकल्चरको बारेमा चाहिँ के कस्तो छ, अब नयाँ आउने साथीहरूलाई चाहिँ के कस्तो हुन्छ भनेर यस विषयमा चाहिँ छोटो मिठो जानकारी चाहिँ म जेठानसँग दिनेछु। दाजु नमस्कार है,
नमस्कार नमस्कार सबैलाई, धन्यवाद तपाईँलाई।
स्वागत छ तपाईँलाई कुकिङ लाल फुड च्यानल नयाँ भिडियोमा।
हजुर, धन्यवाद।
र दाजु जो पनि अहिले एग्रिकल्चर वर्कमा आउन चाहनुहुन्छ, तपाईँ त अन्य देशमा चाहिँ एग्रिकल्चरको अनुभव लिएर आउनुभएको होइन, उहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
एग्रिकल्चरमा आउँदाखेरि अब सिजन छ तपाईँको रोमानियामा एकदम राम्रो सिजन छ, किनभने अब तपाईँको स्याउहरू, चेरी, अब बखरा आरू फल्ने बेला भयो, फुलेर झगमल्लै भइसक्यो यी।
हजुर हजुर हजुर
अब यो 2-3 महिना लगभग लगभग तयार हुन्छ।
हजुर
यसमा तपाईँको अब लेबरको माग धेरै छ।
हजुर
यसमा चाहिँ पैसा पनि राम्रो मिल्छ भन्ने अब जानकारी आइरहेछ हामीलाई। तपाईँहरूले चाहिँ आउन इच्छुक छ भने तपाईँले यसमा पेस गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
र यसमा एग्रिकल्चरमा तपाईँको त्यही जाडोमा 2-3 महिना मात्रै बन्द हुने हो, त्यसपछि गर्मी एकदम राम्रो कमाइ हुन्छ यसमा।
हजुर हजुर
अब त्यो चिसोमा पनि खास काम गराउँदैन, त्यही भएर तपाईँलाई चाहिँ त्यस्तो आत्तिनु पर्दैन, ठिकै छ एकदम।
हजुर हजुर
एग्रिकल्चरमा पनि एकदम तपाईँलाई बहुत राम्रो छ।
हजुर हजुर
यहाँको अब स्याउहरू अब फलफुलहरू राम्रो अब हुँदैछ, त्यही भएर ठिक छ, तपाईँ आउनुहोस्।
हजुर।
के भने
र जो पनि अहिले रोमानियामा आउन चाहन्छ, जो भन्नुहुन्छ प्रायः साथीले चाहिँ यो काममा चाहिँ कस्तो होला, यो काममा होइन, प्रायः जसो मान्छे चाहिँ होटेल लाइनमा आउन चाहन्छ, होटेल लाइनमा आउन बेस्ट कि अहिले हालचाल एग्रिकल्चरमा आउन बेस्ट, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो सेहतको लागि र पछि भविष्यको लागि फाइदा हो भने त अब होटलमै फाइदा भयो तपाईँको।
हजुर हजुर हजुर
अब अहिलेलाई अब थोरै समय धेरै पैसा कमाउँछ भने एग्रिकल्चरमा हो, किनभने एग्रिकल्चरमा तपाईँको पैसा राम्रो मिल्छ, छोटो समय धेरै पैसा कमाउन सकिन्छ।
हजुर हजुर हजुर
तपाईँको होटल लाइनमा अब पछि भविष्यको लागिमा अहिले हेल्परमा आयो भने पछि कुक बनेर निस्किन्छ, पछि पैसा कमाउँछु भन्ने मात्र हो त्यसमा।
हजुर
तर एग्रिकल्चरमा चाहिँ छिटो पैसा कमाइन्छ, जसमा कन्डिसन लाइन बाहिर अब होटलमा 500 भन्छ भने अब तपाईँको स्टार्टिङ एग्रिकल्चरमा 700देखि 750 यस्तै मिनिमम छ।
हजुर हजुर हजुर।
तपाईँलाई राम्रो कमाइ इन्कम हुन्छ अब एग्रिकल्चरमा आउनुभयो भने त जसरी पनि फाइदै छ।
जो पनि अहिले यहाँबाट चाहिँ रोमानियादेखि चाहिँ रोमानियामा आएर एग्रिकल्चरमा अन्य देशमा चाहिँ इटाली भयो, फ्रान्सहरू उहाँ जाने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै आउने बित्तिकै उहाँ चाहिँ अन्य देशमा प्लान हुन सोचिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त तपाईँले यहाँ आइसकेपछि त तपाईँ 2 वर्ष त तपाईँ जान मिल्दै मिल्दैन, यो कन्फर्मै अब ऊ छ तपाईँको अहिलेको एग्रिमेन्टमा रोमानियाले 2 वर्ष तपाईँलाई अनिवार्य काम दिनुपर्छ जेमा आए पनि।
हजुर हजुर हजुर
2 वर्षपछि तपाईँको बल्ल हो प्रोसेस हो अन्त जान्ने भन्ने। त्यसमा पछि 2 वर्ष तपाईँले सोध्दै नसोध्नु होला त तपाईँले उहाँ म रोमानिया गएको छु, माल्टा जान्छु, पोर्चुगल जान्छु त सोध्दै 2 वर्ष त तपाईँले अनिवार्य यहाँ गर्नुपर्छ, यो तपाईँले बुझेरै आउनु होला, चाहिँ बुझ्नु होला।
हजुर हजुर। अहिले त तपाईँ आउँदाखेरि नि अब जस्तै उहीँबाट चाहिँ एग्रिमेन्ट गरेर होइन आउनुभएको होइन, जस्तै अहिले मान्छेहरू प्रायः जसो 10 लाख, 9 लाख, 8 लाख होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर।
प्रायः जसो चाहिँ होइन, थोरै पैसा भए पनि 8-9 लाखतिर जाने भन्न आउने चाहने साथीहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, ठिक छ, 8-9 लाख त अब अहिले अब चेन्जिङ भयो, लिन्छ पैसा अब तिर्नै नै पऱ्यो।
हजुर
2 वर्ष तपाईँले यसो त्यसो अब काट्नु हो भने फेरि पछिल्ला भविष्यलाई फाइदा छ, भविष्य अन्त अरू देशमा जानलाई तपाईँलाई बहुत सहज छ यहाँबाट, अब सस्तो भरपर्दो छ।
हजुर
तपाईँलाई 2 वर्ष त अब अनिवार्य यहाँ काट्नै पर्छ जेमा आए पनि।
हजुर हजुर।
त्यसपछि तपाईँलाई हल्का अनुभव पनि हुन्छ, त्यसपछि अरू देशमा जान सक्नुहुन्छ, त्यसले त ठिकै छ।
तपाईँ चाहिँ यहाँ रोमानिया आउनुभन्दा पहिला जस्तै अन्य देशमा चाहिँ एग्रिकल्चरको तपाईँलाई अनुभव छ, उहाँ चाहिँ के कस्तो काम गर्नुपर्छ तपाईँहरूलाई चाहिँ उहाँ चाहिँ?
एग्रिकल्चरको तपाईँको अब इन्डिया सिमलातिर हामी गएको, त्यो स्याउ टिप्ने, तपाईँको अब यो चेरीहरू टिप्ने, बखरा भए होइन, त्यसपछि तपाईँको त्यसको अरू फलफुलहरू हुन्छ।
हजुर हजुर
अब यहाँ तपाईँको अब आँपहरू अब यिनी केराहरू पाउँदैन रोमानियामा, अब बढी चिसो भएकोले अब हुन्छ कि जस्तो लाग्छ, छैन।
हजुर हजुर हजुर।
तपाईँको बढी मात्रा स्याउ र चेरी, अब बखरा, अब यिनी आरू, अब यिनीहरू पछि टिप्न पाइन्छ। अब तपाईँको अब हातले टिप्ने होइन, अब कैँचीले अब टिप्ने सिस्टम छ यहाँ, काटेर अब त्यो उरार्ने सिस्टम छ।
तर योभन्दा तपाईँ युरोपमा चाहिँ जस्तै इन्डियामा भन्दा त युरोपमा चाहिँ अलिक बढी फेसिलिटी हुन्छ नि, जो पनि जस्तै रोमानियामा आउन चाहन्छन् यहाँबाट अन्य कन्ट्रीमा जो पनि एग्रिकल्चरमा चाहिँ इन्डियामा सुविधा कि एग्रिकल्चरको लागि यहाँ युरोपमा सुविधा, के के भन्न चाहन्छ यस विषयमा चाहिँ कस्तो सुविधा?
होइन, सुविधाको लागि त यो विदेश त तपाईँको जहाँ गए पनि त्यसै सुविधा भयो, जसरी अब एक साइड ड्युटी भयो, 9-10 घन्टा ड्युटी भयो, खाना बस्नको फेसिलिटी भयो, पैसा धेरै भयो, जसरी अब इन्डियाभन्दा त फरक जसरी पर्छ।
हजुर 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 हजुर
युरो कन्ट्रीमा तपाईँको अब युरो भनेपछि अब तपाईँको अब एग्रिकल्चर जहाँ पनि छ, अब जर्मन, इटली, अब तपाईँको यता भनौँ न कल्चर नै हो।
हजुर
अब सुरु भयो कामको सिजन यतातिर, अब फल टिप्ने सिजन सुरु भयो।
हजुर हजुर
अब तपाईँको लेबरको माग त बहुत छ, हल्का जाडोमा 2-3 महिना चाहिँ अलिक कम हुन्छ नै, अनि पछि काम चलिरहन्छ एग्रिकल्चर, ठिकै छ, तपाईँलाई फाइदै छ त्यस्तो
हजुर। र अन्तमा चाहिँ जो पनि अहिले रोमानियामा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एग्रिकल्चर होटल जेमा पनि अब उहाँ आउन चाहनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छ स्पेसली?
होइन। तपाईँ एग्रिकल्चरमा कन्डिसन लाइनमा जेमा आयो भने तपाईँलाई ठिकै छ। मैले भनिहालेँ एग्रिकल्चर र कन्डिसनलाई बाहिर काम पनि हार्ड, पैसा पनि धेरै, होटलमा पैसा पनि थोरै, अब काम पनि सजिलो, त्यो त तपाईँले बुझिराख्नु, अब त्यो भन्नै परेन।
हजुर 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 हजुर।
तर बाहिर आउनुभयो भने होटलमा अब 5 वर्ष कमाउनु भयो भने अब बाहिर एग्रिकल्चरमा कन्डिसन लाइनमा 3 वर्ष अब त्यो 5 वर्षपछि तपाईँले पूर्ति गर्न सक्नुहुन्छ, त्यही नै फाइदा छ।
ल ल हस् त अहिलेलाई यति नै है।
ल हस्, धन्यवाद।
ल फेरि पनि ल हाम्रो दाजुले भनिसक्नु भएको तपाईँलाई चाहिँ आफ्नो अनुभव चाहिँ दिइसक्नु भयो होइन। तपाईँहरू चाहिँ यति एग्रिकल्चरमा आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यहाँ आएर मजाले पैसा कमाउन सक्नुहुन्छ र तपाईँहरू चाहिँ 2-2.5 वर्ष भएपछि यहाँबाट अन्य कन्ट्रीमा जाँदा चाहिँ सजिलो हुन्छ। र यति भन्दै आजको भिडियोबाट छुट्छु र फेरि भेटौँला भन्दै हस् त बाई।